माघ शुक्ल पूर्णिमाका दिन बुधबार एक महिना लामो श्री स्वस्थानी व्रत कथा समापन गरिएको छ। पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत बुधबार विधिपूर्वक समापन गरिएको हो। पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्थानीको व्रत सुरु गरी नित्य मध्याह्नकालमा पार्वती सहित महादेवको पूजा गरेका देशभरका भक्तजनले बुधबार व्रत समापन गरेका छन्। स्कन्द पुराण अन्तर्गतको केदारखण्डको माघ महात्म्यमा कुमार र अगस्त्यबीच भएको संवादलाई स्वस्थानी कथाका रूपमा भन्ने र सुन्ने काम पनि बुधबारदेखि अन्त्य गरिएको छ। विधिपूर्वक एक महिने व्रत गरेका व्रतालुले माघ शुक्ल पूर्णिमाका दिन बुधबार 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिएको छ। 100 रोटी व्रतालुले फ्लावर गरी रातमा जागरण बस्छन्। जागरणका समयमा देवीको महात्मा सुन्ने सुनाउने गरिन्छ। यसो गरेमा व्रतालुको मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। सम्पूर्ण वर्णकी त्रिनेत्रधारी सम्पन्न मुद्रा भएकी कमल र हिंसासनमा बसेकी चार हात भएकी देवीलाई स्वस्थानी देवी भनिन्छ। स्वस्थानीको चार हातमध्ये पहिलो हातमा नीलकमल, दोस्रो हातमा खड्ग, तेस्रो हातमा ढाल र चौथो हातमा वरद मुद्रा लिएकी देवी स्वस्थानी हुन् भनी व्रत कथामा उल्लेख गरिएको छ। बुधबार मध्याह्नकालपछि विधिपूर्वक पूजा लगाई व्रत समापन गरेसँगै स्वस्थानी व्रत समापन हुन्छ।